My wife is going to cook lentil. Sharmila मुसुरी दाल पकाउन लागिरहेको छ। It is lentil red dal. Ganesh दाजुलाई पनि पकाउनुपर्छ।
पुग्छ यतिले।
खै त के ल्याउने?
के?
ग्लासहरू देऊ न मलाई। Glass. I am making tea, okay? Give me sugar. Please give me sugar. Okay. You drink tea? Please give me one glass of tea. हुन्छ नि। यो सफा हो। चिया तिमीलाई। एकदम मिठो भएछ चिया चाहिँ।
चिया मिठो भएछ चिया।
मिठो न मिठो छ चिया चाहिँ।
चिया मिठो भएछ।
ए कान्छा, के गर्दैछौ?
बसी बसाइ दाजु, चिया पिउँदैछौँ दाजु, पसौँ है।
ए ल ल ल ल, म पनि पाएँ है।
ल ल दाजु, चिया पिउँ है त दाजु।
चिया हुन्छ, चिया पकाउनु भयो?
चिया गजबले पकाएको नि,
ए
एकदम स्पेसल चिया बनाएको दाजु। दाजुलाई चिया खुवाउँ न त भनेर।
चिनी धेरै नखाउँ है।
ल अलिकति।
ए अलिकति तेल यहाँ हाल्नु पऱ्यो भनेको अहिले पनि बिर्सिन्छु।
के दाजु?
तेल हौ कि एक चम्ची जति भेडाको त्यो घिउमा लगाइराख्नु के कुछ।
किन?
लु त दाजु चिया लिनुहोस् न त।
ए हस् त कान्छा, चिया पकाउन होला बुढो मान्छेलाई बिहानै चिया।
हजुर।
ओहो चिया त ल बिहानै पछि खान आउनु पर्यो। चिया त यस्तो मिठो होइन,
चिया मिठो भयो नि दाजु।
चिया जोरले
चिया मिठो भयो।
जिपुरै पस्ने भयो भित्र।
ए ल ठिक छ।
अरे कहिले यसरी चिया खाएकै थिइनँ मैले त। चिया भनेको मिठो त हुन्छ।
पुग्छ।
मसला लाउने बेला ल।
मान्छेले चाहिँ त्यही अचेल भोलि बिहानै उठ्यो चिया खान्छन्, एक गिलास चिया खायो 12 बजी भात खायो। त्यो कैँयाहरू मधेसीहरू त्यो नेवारहरू एक गिलास चिया खान्छन्, भरे 10-11 बजी भात खान्छ। कहाँ भोलि खान्छन्, खाँदैन। आज यसको गिलासको दुईजनाले बाँडेर
हजुर, त्यसो भने कुरा चाहिँ
ट्याङ्कर पानी पोखायो नि।
गार्लिक,
त्यो खिरीमा चिनी लगाएको पनि धेरै म खाँदैन।
होइन, यो बाख्रा त कति छिटो आइदिन्छ, एकछिन जान्छ एकछिन आउँछ।
है भनेकै हो।
this fry spice, पड्काउने मसला, यो ज्वानो हो यो चाहिँ। लसुनको टुक्रा। अब यो मुसुरी दाल हाल्ने हो।
मुसुरी दाल लाउने हो यसमा।
मुसुरी दाल, Butter, turmeric powder, salt, त्यो धुले मसला पनि हालौँ न, मिक्स स्पाइस।
अनि धुवाँमा बसिन्छ नि, जहीँ पनि त धुवाँमा बस्नु पऱ्यो नि पहाडमा।
सबसे छोरी मान्छेले छिटो रोग लाग्ने हो उहाँले। बोका खसी ठुला भएछन्,
छिप्पीका भाषा त मिठो बोल्ने के बुढा है।
बोका ठुलो भएछन्, अब चिया मसिना पनि ठुल्ठुला हुन्छन्।
आहा, अब डोकोको काम लाउनु पर्ने छ।
म पनि राम्रो बन्नुपर्ने छ हौ।
डोको हिजो अस्तिदेखि थालेको त्यत्तिकै। के हो यो चाहिँ तल्लो चाहिँ के तरकारी
चेन के बजी पठाउँछ भने यति नि
के चाहिँ हो?
तेल हौ, एक चम्ची त
ल हेर्नुहोस् न, मेरो खुकुरी कहाँ छ?
सानो ल्याउनु पर्ने रहेछ।
डोका काम लाउनु पऱ्यो म चाहिँ।
ल ल ल
खै बा, यसो जान्छु है त बा।
ल
केमा राख्नु भएको छ?
ऊ पेप्सीमा राखेको छ हौ, पुगिसक्यो होला। धेरै पनि चाहिँदैन। ए पुग्छ, एक चम्ची भए त भइहाल्छ,
तेल लगाएपछि चाहिँ त्यो
डोको त
उम्दैन।
ताजै हुने रहेछ होइन?
डोकाको पित यतिसम्मको चाहिँ ठिकै हुन्छ होला नि।
खोइ अब त्यति भए हुन्छ, धेरै नलाउनु, मालु काम्रो छिर्दैन रहेछ। नराम्रो ल तेल पो पर्छ नि, खाउनु त
तेल त राम्रो नरम हुन्छ नि,
ठिक्क छ उसको त्यहाँदेखि नल।
दुईटाले पुग्छ।
अनि 8वटा हुन्छ। मैले त 9वटा पो लाउँछु एउटा डोकोमा।
बिचमा
पाँचवटा आठवटा लाग्ने रहेछ। पाटामा तिनवटा,
अनि यता अगाडि
अगाडि पाँचवटा,
पहिले पाटामा लाउँछ नि,
यता उता यता यता
यस्तो पारा लाउँछ पहिले, यस्तो पारा लाउँछ होइन?
यता अँ हो त्यसरी।
अँ यसरी लाउँछ नि पहिले।
अँ त्यहाँ त तिनवटा भए।
तिनवटा होला पाटामा त।
ल काट्दा काटी गएँ है म।
ए हस् हुन्छ दाजु, खाना खान आउनुहोस् न भरे।
ल बोलाउनुहोस् है, ठ्याक्कै बोलाएर म कहाँ हुन्छ।
ल आउनुहोस् है, खाना खानु भन्नु ल।
ल ल डोकोको काम र ल होइ।
हस् हुन्छ।
अँ।
यो चाहिँ सानो पो भएछ हौ कामेको त। कति सानो भइगयो नि फेरि यो त।
चिलायो। उता जाऊ हो न कि छाता पनि सुक्यो होला।
सुक्यो।
उखाडो
ए।
कसै भन्नु।
राम्रो छ अलिक लम्सिने, यो त किरा लागेको छ। पानी भर्दै उतै आलु पनि धोएर आउनु पर्यो, उतै धारातिरै जानु पर्यो।
ल यसै गर नि त।
आज चाहिँ दिन खुल्यो है एकछिन। पानी आउँदैछ कि मरेको हो? छ रहेछ दाजु, आउँदै रहेछ। साउने डाँडा कुहिरोले ढाकिसक्यो। बिर्ली के गर्नु आइस? हातमा काँडा बसेछ, ढुक्दैछ। अत्था डाँसले पनि खायो। कागते कागते लहरा
कतापट्टि बोक्नु हौ, यतापट्टि बोक्नु। यसको त
सक्नु आँटेको काम हो।
छ अझै बाँकी, दुई तिनवटा बाँकी छ। घोटो भएछ कि त।
चल उता जाऊ।
कस्तो मोटो छ यो।
के सोया?
यो के त नजाने छु। ए कहाँ छिरियो? ए कति साह्रो हौ। आमामा, यो त कसरी साह्रो भयो?
आँखा बाँध्छ, आँखामा अल्झिने छैन।
आँखा त ताछ कि। झन् ठुलो त नछिर्ने रहेछ, सानो त छिर्दै छैन। ए यहाँनिर पो छेउमा लाउनु पर्ने कि छेउमा पो लगाइछु कि बिचमा हुनुपर्ने नि। यहाँ पो हुनुपर्ने होला त।
कहाँ?
हाम्रो त बिच बिचमा यहाँ र यहाँ।
अनि त्यहाँ दुईटा लाग्दैन अब? एउटा कि दुईटा त्यहाँ?
पाँचवटा पो लाउनुपर्छ क्या।
पाँचवटै अघि मैले भनेको थिएँ पाँचवटा लाग्छ जस्तो थियो।
है। बल्ल।
हजुर मही ल्याउ न। ए फुटिसक्यो। आम्मा डोको चाहिँ सकियो बल्ल बल्ल। लामो खान्छु। ल राम्रो भयो डोको।
सजुमको खोर्सानी धेरै खाइयो। हाम्रो सजुमकी खोर्सानी धेरै खाइयो।
डोको काम लगाइसक्यो हौ कान्छा।
हजुर लगाइसकेँ दाजु।
ए गजबले लाउनु
के ढिलो न ढिलो, एउटा डोको बुन्नलाई एक महिनै लाग्यो दाजु।
टक्कसँगले लागिहाल्छ नि एकाचिसमा
एक दिन बुन्नु, एक दिन पित लाउनु, एक दिन काम्रो लाउनु,
हो। गजब भएछ, गजब गजब गजब
गजब छ।
गजब छ। झट्ट भयो अब दुई तिनवटा बन अब फेरि।
धेरै समय लाग्छ मलाई चाहिँ।
वरिपरि
तपाईँले चाहिँ धेरै बुन्नुभयो नि है।
मैले कति बनाएर 10वटा त भने।
10 कति वर्षको लागि।
ऐ एउटा देऊ न भन्छन्, अर्कोले एउटा देऊ न भन्छन्।
उताबाट पनि निकाल्नु पऱ्यो।
सिमाल त फेरितिर राख्नुपर्छ हौ।
आउनुहोस् है दाजु।
कोही बेला त आगो फुक्छन् र है।
अँ आगो ताप्नु भन्दै नि। बिरालोलाई भात दिनु पर्यो।
मैले अघि मेरो हात बाङ्गो खानु त कस्तो बिर्सेर मरिहालेको छु, धोएर हात बाङ्गो।
बिर्सिनु भएछ।
कता गयो बिरा?
खोइ कता गयो? आइज सुन, कता गएछ बिरालो? सुन आइज।
हाम्रो बुटमुनि उँधो पसलो ऊभित्र तरिमाङभित्र ढुकुर गाउँमा।
कता गयो नि? अहिले आइरहेको हुन्छ।
ए यो घरमा हो,
हजुर
झन् एक कुर्वा पो जान्छ यसमा त,
खै त दाजु कति जान्छ?
जान्छ एक कुर्वा त झनै बढी जान्छ होला।
दुधसँग खानु नि।
काँचा दुधसँग खानु अमिलो छ है मही त।
दुध छ भने
दुध खानु तपाईँ?
दुध छ भने खाइदिउँ,
दुध छ नि अलिकति, दाजुले ल्याउनु भएको।
भातसँग त ठिक हुन्छ।
कि दाजु पनि दुध?
होइन, म त मही खान्छ।
दुध यहाँ छ है। दाजु लिनुहोस् नि,
ए हस् त
दाल पनि लिनुहोस् है। खोर्सानी दाजु काटौँ कि?
हस्, अँ काटौँ न।
दाजु खोर्सानी काट्नुहोस् न।
यहाँ म चाहिँ खाने के के खान्दै गर्नु दाजुजी,
नि तपाईँले खानुहोस् न।
दिँदै गर्नुहोस् न दाजुजी।
नि
ल खाउँ है त दाजुजी,
ल ल खाउँ, ल कान्छी
दाजु म
लु खाउँ है सबैजना।
ल खाउँ।
स्पेसल रहेछ। लु काटेर ल्याउनु।
दाजु दाल खानुहोस् है।
है त यो पुग्छ पुग्छ पुग्छ।
तपाईँले दाजु खाना खानुहोस् है।
धेरै होइन है, बा धेरै हुन्छ।
दाजु खानुहोस् न।
ल यति नै है, पुग्यो।
खानुहोस् न। तपाईँलाई ए कि झर्नु जान्छ नि।
भात चाहिँ खानु पर्ला।
ए
लु
खाना पनि खानुहोस् न दाजु, खानुहोस् है।
खाना।
हजुर।
बा धेरै हुन्छ, ठुलो हुन्छ, पो।
नि तपाईँ। दाजु भने दाजु।
अलिकति लाग्यो त। देऊ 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 देऊ। ओ यति।
दाल तपाईँ दाजु दाल।
मलाई थकान।
तपाईँ।
खाऊ न लाएर।
खानुहुने?
अलिकति खाइदेऊ न। थोरै। लु भयो।
दाजु खानुहोस् है त।
तिमी खाऊ न। लु बाबा, यहाँनिर पुग्छ नबनाए यति नै।
ए।
त्यही
ऊ भएको खान्छ।
होस् न। त्यो दुर्योधनको 12-11 महिना कति बस्यो भने त त्यो त्यतिकै होला। बरु राम्रो सल्लाहले बिदा मागेर हिँड्नु निस्किनु पर्ने।